काण्ड बोले त धनराज गुरुङ अर्थात् लफडाका पर्यायवाची हुन् धनराज गुरुङ। टिकापुर नरसमारीलाई आम माफी, खुँडा प्रहार अपराधीलाई कैद माफी, खाँडलाई थुन्ने न्यायाधीशको सरुवा, अनुत्तीर्ण वकिलहरूलाई न्यायाधीशमा नियुक्ति, प्राध्यापक पिट्ने गुण्डाहरूको मुद्दा फिर्ता, रातो पासपोर्ट खरिद बिक्री, पितृको भोटले निर्वाचनमा बाजी, यी सबै कुकृत्यका डन हुन् धनराज गुरुङ। सदनमा धनराजले गुण्डागर्दी, रवैया, जङ्गली रूप र निकृष्टता प्रदर्शन गरेको त केही महिना मात्रै भएको छ। हुन त गुण्डागर्दीको बचाउ गर्दै हिँड्ने धनराजलाई सदन भनेको गुरिल्ला र गुण्डागर्दी गर्ने थलो होइन भन्ने थाहा नहुन पनि सक्छ। यति बेला तिनै धनराज सहकारीको लफडामा मुछिएका छन्। मितेरी सहकारी ठगी प्रकरणमा मुछिएका कङ्ग्रेस उपसभापति धनराज गुरुङ दम्पतिले 15 करोड ठगी गरेको आरोप लागेको छ। अनुसन्धानको माग गर्दै पीडित पक्षले जाहेरी दिएका छन्। यसले भन्छ हमासमा सबै नाङ्गा छन्, सहकारीको रगत सबैको मुखमा लागेको छ। मेरो श्रीमतीले कारोबार गर्दिनन्, मेरो डिभोर्स भइसक्यो, मलाई लेनदेन थाहा छैन भनेछन् धनराजले। यो विशुद्ध आपराधिक तर्क हो। ठगी र भ्रष्टाचार कसैले वान टु वान गर्दैन, गर्ने भनेकै श्रीमती सालासाली लगाएर हो। नक्कली डिभोर्स फरारको सिलसिला मितेरी सहकारीसम्म आइपुग्यो। जनप्रतिनिधि हुन् कि ठग हुन् छुट्याउन नसकिने भयो। सहकारीको पैसा पचाउन सहकारीका मालिक मालिकनी जम्मैले नक्कली डिभोर्स गर्ने चलन बढेको छ। यसलाई सहकारी डिभोर्स भनिन्छ। धनराज गुरुङ उक्त क्याटेगोरीमा पर्छन् कि पर्दैनन्? कागजी रूपमा डिभोर्स गर्ने तर सँगै बस्ने यहाँ अरू धेरै छन्। धनराज गुरुङको केसमा के हो? छानबिन हुनैपर्छ, किनकि रियल इस्टेट व्यवसायी इच्छाराज तामाङ, गायक रामकृष्ण ढकालले झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरेकी पत्नीसँग नक्कली डिभोर्स गरे, तर बसोबास गर्दा रहेछन् सँगै। आर्थिक अपचलनबाट कानुनी उन्मुक्ति पाउन सकिन्छ कि भन्ने बदनियत हो। कङ्ग्रेस उपसभापति धनराज गुरुङ पनि यो क्लबमा थपिएका छन्। सबै सहकारी, सबै लघुवित्त, सबै मिटर ब्याज, सबै भ्रष्टाचार, सबै आर्थिक अपचलनका मुद्दा निष्पक्ष छानबिन हुने हो भने डिभोर्स गर्ने कार्यालय माछा बजार बन्ने रहेछ नेपालमा। नक्कली डिभोर्स विवाह पनि भ्रष्टाचार हो। भ्रष्टाचारी ठगहरूको नयाँ चाल, अकुत सम्पत्ति लुकाउन नक्कली डिभोर्स गरिदिने, योभन्दा नीच र तल्लो स्तर अरू के हुन सक्ला? कात्रोमा खल्ती हुँदैन हौ, सहकारी ठग हो। धनराज गुरुङ त झन् नैतिकता र सुशासनको ठुलो दूत बने झैँ गरेर ठुल्ठुला चर्का स्वरमा भाषण गर्थे। हुन त रातो पासपोर्ट, निर्वाचनमा गुण्डागर्दी जस्ता कुरा सम्झेर सधैँ हाँसो लाग्थ्यो नै। अहिले सहकारी ठगीको कुरा आयो, श्रीमतीको कुरा थाहा छैन भनेछन्। कृत्रिम डिभोर्सले के जनाउँछ? दत्त पाखण्डी हो। हुन त एक थरी झोलेहरूले भन्न सक्छन् नेता भनेको त धनराज गुरुङ जस्तो हुनुपर्छ। श्रीमतीले 15 करोड सहकारी घोटाला गरेको थाहा पाएपछि उनले आफ्नो श्रीमतीलाई डिभोर्स नै गरिदिए भनेर पनि। जीबी राई प्रत्येक पार्टीमा छन्। जीबी राई बहुसंख्यक जनप्रतिनिधि हुन्। जीबी राई संसदमा छन्। जीबी राई उच्च पदमा छन्। धनराजहरू प्रतिनिधि पात्र मात्र हुन्। सबै पार्टीका, सबै दलका, सबै जनप्रतिनिधिहरू कुनै न कुनै सहकारीमा आबद्ध रहेका र सहकारी झ्वाम पारेका छन्। अब यिनले कि नेतालाई सहकारी ठगी मुद्दा नचल्ने कानुन ल्याउँछन् कि एक महिने हदम्याद ल्याउँछन्, यसमा सर्वदलीय सहमति हुन्छ, हेरिराख्नुहोस्। रवि सहकारी ठग भनेर भन्न गगनहरूलाई क्या स्वाद आउँदै थियो, बीचमा जान्ने पल्टेर कताबाट धनराज गुरुङ टुप्लुक्क छिरेछन्। दुधको स्वादमा एक्कासी करेलाको स्वाद आयो। नक्कली भुटानी शरणार्थीको भ्वाङ टाल्यो, सहकारी ठगी निस्किन्छ। सुन तस्करीको भ्वाङ टाल्यो, एनसेल कर छली निस्किन्छ। ललिता निवास कृत्य प्रकरणको भ्वाङ टाल्यो, गिरिबन्धु टी स्टेट निस्किन्छ। काण्डै काण्डको देश भयो। हुन त धनराज गुरुङमाथि निष्पक्ष छानबिन हुनुपर्छ भनेछन् गगन थापाले। अब निष्पक्ष किन भने गगनले अचम्म छ। यसको अर्थ हो अनुसन्धान नामको विधि, नौटङ्की वा औपचारिकता जे भन्नुहोस्, यहाँ अनेक ढङ्गले हुँदो रहेछ भन्ने हो। फसाई छाड्न वा जोगाई छाड्न अनुसन्धान हुन्छ भन्ने हो। तर गम्भीर नभनी गगनले निष्पक्ष भन्नुमा पक्षपातको अंश त छ नै। धनराज गुरुङ नै ठुला सहकारी आरोपी निस्केपछि गगन कसरी प्रस्तुत होलान् संसदमा, अब त्यो हेर्न बाँकी छ। हुन त पहिले पनि धनराजले रातो पासपोर्ट बेचेर उधुम मचाएका हुन्, आफ्नै नेताको राजनीति सकाएकै हुन्। यदि संसदीय नियम कानुन छ भने यिनलाई तुरुन्त निलम्बन गर। पितृको भोटले चुनाव जितेका लफडाबाजलाई रोक। आफूलाई लोकतन्त्रको मसिया ठान्ने पार्टीले संसदीय मर्यादा बिर्सँदा देशमा नाङ्गो नाच चलेको छ। अलोकतान्त्रिक र असंवेदनशील व्यक्तिलाई चुनाव जिताइयो भनेर स्याङजाली मतदाताहरू पनि पक्कै थक थक मानिरहेका होलान्। लोकतान्त्रिक प्रणालीका समर्थकहरू लज्जित बनेका होलान्। ऊ बेला रवि लामिछानेलाई सहकारीको विषयमा संसदमा बोल्न दिनुपर्छ भन्दा उग्र र अराजक भई ओलीमाथि जाइलागेका थिए। अहिले आफै नै सहकारी ठगीमा मुछिएका छन्। निष्ठा, आदर्श, नैतिकताको कुरा गर्न बहुतै सजिलो, सहकारी ठगी जस्तो गम्भीर आरोप लाग्दा पनि कुर्सी छोड्न बहुतै गाह्रो। धनराजजी, आरोप मुक्त नहुन्जेल सार्वजनिक पदबाट विश्राम लिनुहोस्, त्यागको उदाहरण बन्नुहोस्। प्रजातन्त्रमा नैतिकता सर्वोपरि भन्थे धनराज। त्यसो हो भने तत्कालै संसद पदबाट राजीनामा दिनुपर्ने कि नपर्ने? नैतिकताको कुरा गर्नेले राज्यका निकायहरूको छानबिन गरुन्जेल संसद र पार्टीको जिम्मेवारीबाट अलग हुनुपर्ने कि नपर्ने? सहकारी ठगी छानबिन गर्न एउटा संसदीय छानबिन समिति बनेको थियो। त्यो समितिले जीबी राईसँग कतिपटक बयान लियो, देवकुमार नेपालीसँग कतिपटक बयान लियो, धनराज गुरुङसँग कतिपटक बयान लियो। भ्रष्टाचार र ठगीको छानबिन गर्न निर्दलीय जनताको समिति बनाउनु पर्छ, अरू समिति बेकार छ। सहकारीको समस्या राजनीतिमा मात्र केन्द्रित भयो, पैसा जम्मा गर्नेले फिर्ता कसरी पाउँछन्? यसको समाधान के? सरकारले अब भन्नै पर्छ। उता विवादित बादशाह कुर्मीले मन्त्री पदबाट राजीनामा दिए, जनताको दबावका कारण आत्मसमर्पण गरे। केही समय अघि जनदबावकै कारण भ्रष्टाचारमा 5 वर्ष हदम्यादबाट पछि हटेको थियो गठबन्धन सरकार। भ्रष्टाचार विरुद्ध अब एउटा गतिलो धक्का आवश्यक छ। आरजु राणा जो नक्कली भुटानी शरणार्थी काण्ड र टिकापुर जग्गा किर्ते काण्डमा छानबिन चल्दा चल्दै मन्त्री बनिन्, जसरी बादशाह कुर्मीको राजीनामा लियो त्यसै गरी उनको पनि राजीनामा लियोस्। नाम र पहुँच हेरेर पक्षपात नहोस्। शरणार्थी प्रकरण, टिकापुर र बालुवाटार जग्गा काण्ड, जयवीर देउवा अस्वाभाविक जग्गा खरिद, गिरिबन्धु टी स्टेट जग्गा काण्ड जस्ता मुद्दामा किन छानबिन समिति माग गरिँदैन? प्रश्न अनुत्तरित छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवा, उनकी पत्नी आरजु र छोरा जयवीरको सम्पत्ति पनि छानबिन हुनुपर्छ भन्ने माग जन जनको छ। लडाइँ भनेको वार कि पार हुनैपर्छ। घाँटीको नसा फुल्ने गरी बोल्ने बाहेक केही माखो नमार्ने गगनहरू यहाँ धेरै आए। सरकारले हिम्मत देखाएर धनराजको सम्पत्ति प्रकरण सहित देउवाको सम्पत्ति छानबिन गरोस्। आइजिपी बन्न करोडौँ रुपियाँ मागिन्थ्यो भन्ने आरोप नयाँ होइन। एउटा जाँचबुझ आयोग आरजु राणामाथि पनि बसाइदेऊ सरकार। ज्ञानेन्द्र शाहको भन्दा 2 पैसा बढी सम्पत्ति निस्किन्छ यिनीहरूबाट। पहुँच र पावरको पर्खाल तोड, अकुत सम्पत्ति भेटिए राष्ट्रियकरण गर, देशको कल्याण हुन्छ। सुनदेखि सेनेटरी प्याड, गिटी बालुवादेखि कोरोना किट, नेता पुत्र पुत्रीको कमाउने मोह देशको अर्थतन्त्र पार्छन् स्वाहा। राजाका छोरा राजा भने झैँ नेताको छोरा नेता भए, चाहे नसामा झुमुन्, चाहे ठेक्कापट्टामा लिप्त हुन् वा जनतामाथि गाडी चढाओस् वा कमिसन लियोस्, पारस हुन् वा जयवीर हुन् वा गङ्गा, केही फरक छैन सिवाय महँगी बाहेक। दिपेश पुन र जयवीर देउवाको अनेकौं काण्ड बजारमा आए, न पक्राउ गरियो न मुद्दा दायर भयो। सन्दीप र जयवीरलाई यो देशको कानुनले एउटै नजरमा हेर्नुपर्छ। कानुन सबैलाई बराबर हुनुपर्छ।